स्वामीले शाश्वत ब्रह्मज्ञान भागवत पञ्चम स्कन्धबाट बयान विस्तार गर्दै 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 गएको। त्यही बेलाको समयमा राजन जब भगवानको भक्त यो संसारमा हजुर एउटा कुरो ख्याल गर्नुहोला, यो संसारमा सबैले माया गरेको छ एउटा व्यक्तिलाई, तर भगवानको कृपा छैन भने त्यो व्यक्ति दुखी हुन्छ। सबैबाट दुखी छ, सबैले अपमान गर्छन्, तर भगवानको कृपा त्यो व्यक्तिमा छ भने त्यो भगवानको अति नै परम भक्त, सुखी भक्त। किनभने एक दिन के भएछ बुझ्नुहोला, एउटा घरमा श्रीमान श्रीमती हुनुहुन्थ्यो जसका 5 भाइ छोराहरू जन्मेछन्, दुईटी छोरीहरूको जन्म भएछ। सन्तान कतिवटा? आमा बाबा कतिवटा? 7वटा। छोरा कति भाइ? 5 भाइ। छोरी कति बहिनी? 2 बहिनी। आज 7वटा सन्तानहरूको जन्म भइसके पछाडि 5 भाइ छोराहरूको पनि विवाह दान सम्पन्न। अब छोरालाई डोली चढाइयो, त्यही सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि भनेको। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, त्यही सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि। ल हेर्नुहोस्, 5 भाइ छोराको पनि विवाह भयो महाराज। आज गएर 2 बहिनी छोरीको पनि विवाह भयो। दुईटी छोरी अर्काको घरमा, 5 भाइ सन्तान बुहारीको साथमा। अब बुढाबुढी बाआमा कहाँ? एउटा कोटीमा। छोरा छोरी जन्मे भनी मनले के के सोच्यो, छोरा भए बुहारीलाई छोरी जहिले खोस्यो भनेको छ। छोरी जहिले टपक्कै, छोरालाई बुहारीले अर्को कोठातिर थपक्कै। ल हेर्नुहोस् त अचम्म। अन्तिम घडीमा के त भन्दा, लौ भुन्टेकी आमा, ल भुन्टेका बा, आमुन्ने सामुन्ने बस्यो, ल तातो पानी भने, ल चिसो पानी भन्यो। जन्मे मेरा यति सन्तान भन्यो, औला भाँच्यो, कहिले चाडपर्व आउला र झुम्मा आएर घरमा भरिन्छन् भन्यो। दिन गन्दा गन्दा 12 छोरा 13 नाति, मर्ने बेलामा बुढाको धोक्रो त्यही काँधैमाथि। संसारको यस्तै छ रीतिथिति महाराज। भन्देऊ राधे राधे। एउटा घरमा 7 परिवार, बाबा आमा 9 जनाको परिवार अति रमाइलो नै थियो। तर आज छोराहरूको विवाह सम्पन्न भइसके पछाडि 4 भाइ छोरा जेठा माइला साइला काइलाबाट चारै भाइ छोराका नाति नातिनाको जन्म भयो। दैव संयोग आज कान्छो छोरोको घर बिग्रिएछ, छोरा बुहारीको डिभोर्स भयो, सम्बन्ध बिग्रियो। समय बित्दै बित्दै गयो, अब कान्छोको दोस्रो बिहे हुन सकेन। अब अंशबण्ड त्यही त हो, छुट्टिने विचार भयो। कान्छोले भनेछ, बाबा आमा म तीर्थयात्रामा जान्छु, अब केही अध्ययन गर्छु, वेद पढ्छु, भागवत ग्रन्थ अध्ययन गर्छु, अनि आएर हजुरहरूको सेवा गर्छु भनेर कान्छो कता लागेछ तीर्थयात्रापट्टि। घरमा अब 4 भाइले विचार गरेछन्, अब अंशबण्ड जति छ भाग बन्न लगाउने अनि आफ्नो आफ्नो बनाउने सरसल्लाह गरेछन्। 4 भाइले भन्दा रहेछन्, जति भएको श्री सम्पत्तिलाई 4 भाग लगाउने। बाबा आमाले भन्नुहुँदो रहेछ, बाबु यो हुन सक्दैन, सम्पत्ति 5 भाग लगाउने। कान्छो भाइलाई पनि चाहियो, भाइलाई चाहिएन हो। जेठो भन्दो रहेछ त्यो तीर्थयात्रा गएको आउँछ आउँदैन के थाहा, त्यसको भाग नलाउने। माइलो पनि त्यही भन्दो रहेछ, साइलो पनि त्यही भन्दो रहेछ, काइलो पनि त्यही भन्दो रहेछ। जबरजस्ती श्री सम्पत्ति आज 4 भाग लगाए। कति भाग लगाए? 4 भाग लगाए। भाइ कति भाइ थिए? 5 भाइ। बिचरा कान्छोको भाग लगाए जो तीर्थयात्रामा गएको छ। यता सम्पत्ति 4 भाग लाग्यो। अब बाबा आमाको लागि जिउनी के राख्ने त भन्दा भाँडा बर्तन सबै भाग लगाए, श्री सम्पत्ति सबै भाग लगाए, खेतबारी सबै भाग लगाएर 4 भाग सबै पोका पन्तुरा कसेर लगे। भाग लगाउँदा लगाउँदा अन्तिम घडीमा एउटा खुकुरी बसेछ। ल बाआमाको जिउनी यही खुकुरी, ल आमा ल बा ल हजुरलाई यही खुकुरी भागमा आयो है, श्री सम्पत्ति केही छैन, अरू हामीले 4 भाग लगायौँ। 4 भाइ छोरा खुसी भए महाराज। तर बाबा आमा यति दुखी हुनुहुन्छ, यति दुखी हुनुहुन्छ, आफूलाई जिउनी नहुँदाको लागि त होइन, तर कान्छो छोरोको लागि भाग बन्न भएन। आज तीर्थयात्रामा छ बिचरा।
बाबाले भन्नुहुन्छ, बाबु हो, भाइ फर्केर आउँछ। भाइ यही समाचार थाहा पाउने बित्तिकै कति रुन्छ होला, कति नरमाइलो मान्छ होला। एउटा सुरको भने पनि आज भाइको लागि छुट्याउनै पर्छ बाबु, यो अपराध हो। मानेनन् चार भाइले। श्री सम्पत्ति लिएर आफ्नो तरिकाले बस्न थाले। यता बाबा आमाको अंशमा आएको छ एउटा खुकुरी, त्यही पनि भुत्तो छ, कहिल्यै उद्याएको छैन, कहिल्यै अर्चापेको छैन, एउटा आलु पनि काट्दैन, खिया लागेको छ। त्यही बेलामा बाबा आमा रोएर बस्नु भएको छ, हे भगवान किन यस्तो भयो आज? यही छोराहरूको लागि कति दुःख गरे, यही परिवारको निम्ति कति ऋण बोके शिरमा। हे भुन्टेकी आमा, हेर त, तिमीले आफ्नो गलामा भएको सुन बेचेर सन्तानलाई पढायौ। तिमीलाई एउटा कुरो याद छ? तिमी साउको मेलामा जाँदा मेलामा एक मुठी मकैको ठेट्ना दिन्थे, त्यही मकैको ठेट्ना सबैले खाँदा तिमी सन्तानलाई सम्झेर घरमा आउँथ्यौ मैया। घरमा आएर त्यही लाला बालालाई तिमीले मकैका ठेट्ना चपाउन नसक्दा आफैले चपाएर चराले चुच्चो जुधाएर आहारा खुवाए जस्तै जिब्रोको टुप्पोमा मकैको ठेट्ना चपाएर त्यही सन्तानलाई खुवाएका थियौ। आज हेर त कठै, आज तिम्रो लागि मेरो लागि केही छैन यहाँ। बाघको छालामा स्यालोको दाही गरे, सबै लोटाचोडी गरे, आज त्यो कान्छो छोरोको लागि एउटा केही पनि बचेन। हे भगवान, मेरा छोराहरूको पुत्र भए तर पनि मेरो सन्तानको रक्षा गरिदिनुहोस् है प्रभु। भगवानसँग वरदान माग्नुहुन्थ्यो एउटै, मेरो सन्तानको परिवारको रक्षा गरिदिनुहोस्। धेरै समय पछाडि कान्छो छोरो तीर्थयात्राबाट घरमा आयो र सबै कुरो बाबाले बताइदिनु भयो, सबै कुरो आमाले बताइदिनु भयो। कान्छो ज्यादै नरमाइलो मान्न थाल्यो। आज मलाई दाजुहरूले यतिसम्म ठग्नुभयो। छोरोले नरमाइलो मान्यो भनेर बाबा आमाले सम्झाउनु भएको थियो कान्छोलाई। तब छोरोले भन्छ, बाबा आमा, यो संसारमा भगवानको कृपा भयो भने कसैले हेर्नु पर्दैन यहाँ, कसैले सहयोग गर्नु पर्दैन यहाँ, सहयोग गर्ने त भगवान हुनुहुन्छ। सम्झिदिए पुग्छ, चिन्तन गरिदिए पुग्छ। चिन्ता नलिनुहोस् आमा बाबा, म छु नि, म पालिहाल्छु नि। ब्रह्मकुलमा जन्मेका छौँ, भिक्षा माग्न के को लाज? म सबैको घर दैलामा गएर भिक्षा माग्छु आमा बाबा, त्यही भिक्षा ल्याएर हजुरलाई पकाएर खुवाउँछु, पैँचो घाँस तिर्छु। बाबा आमा भनेको जिउँदो भगवान हुनुहुन्छ, जिउँदो भगवानको सेवा गर्न कदापि म पछाडि हट्दिनँ आमा बाबा। मेरा हात सेवा गर्नका लागि हतार छन्। बाबु छोरो, तिम्रो लागि हेर त, तिम्रो लागि दाजुहरूले तिम्रो लागि त होइन, हाम्रो लागि दिएको एउटा भुत्तो खुकुरी छ। अब पाँच भाइ छोरा मध्येमा चार भाइलाई मैले अंश दिएँ, अब तिमीलाई नदिँदा मलाई अपराध लाग्छ। तिम्रो लागि अब यही जति छ, तिम्रो लागि यही मैले खुकुरी टक्राएँ बाबु, यही अंश तिम्रो लागि है। छोरोले खुसी भएर बाबा आमाले भागभन्डामा दिनुभएको एउटा त्यही भुत्तो खुकुरी त्यही छोरोले कान्छोले हातमा बोकेछ। अनि कान्छोले विचार गर्यो, हे भगवान, हात र मुख भगवानले सिर्जना गरिदिनु भएको छ, म केही चाहन्न प्रभु, हात र मुख जोडियोस्, मिठो नमिठोको मतलब छैन यहाँ। बिरामी भएको बेला सिटामल खान पुगोस्, नाङ्गो शरीरमा एक सरो वस्त्र कपडाले लज्जात्मक अङ्गलाई छोप्न पुगोस्, मठ मन्दिरमा गएको बेला यो हातले एउटा थुङ्गा फुल भने पनि अर्पण गर्न सकोस्। मेरो घर सानो भए पनि, श्री सम्पत्ति थोरै भए पनि मेरो मन फराकिलो होस् भगवान। कान्छो छोरोले भगवानसँग बारम्बार यही भन्थ्यो। हजुर, एक दिनको कुरो हो, ती चार भाइ जेठा माइला साइला काइला मिलेर जंगलमा गएछन्। भगवानले मायावी शक्तिले यस्तो सिर्जना गरिदिनु भएछ कि धेरै बलिया बलिया काठहरूले एउटा कम्पाउन्ड छेकेको कोठा जस्तो बनाएको, जहाँ भित्र सुना चाँदी हिरा मोती अनगिन्ती थुपारेको, जहाँ प्रवेश गर्नको लागि एउटा प्रवेशद्वार ढोका रहेछ, तर त्यो ढोकाबाट पार हुन नसक्ने, जान नसकिने, भत्काउन पनि हातले नसकिने, फुटाउन पनि नसकिने चारवटा दाजुहरू त्यही ढोकाको प्रवेशद्वार बाहिरपट्टि बसेर जिल्ला परिरहेका रहेछन्। भित्र जान पाए त श्री सम्पत्ति लिन हुन्थ्यो, तर जाने त कसरी? अनेक सङ्घर्ष गरे तर त्यो भित्री कोठामा प्रवेश गर्न सकेनन्। त्यति बलियो तरिकाले कम्पाउन्ड छेकेको थियो, बारेको थियो। चार भाइ निराश भएर फर्किए। अलिकति अगाडि बर्फीकलको चौतारो थियो हजुर, त्यही चौतारोमा बसेर निराश भए। कोठाभित्र प्रवेश गर्न पाएको भए सम्पत्ति पाइन्थ्यो अनगिन्ती, तर जान सकेन, धिक्कार छ। अब त्यही बेलामा हातमा भुत्तो खुकुरी बोकेर कान्छो छोरो बाबा आमाको साथमा गएछ दाउरा खोज्न जङ्गलतिर। आमा बाबा आउनुहोस्, जङ्गलमा मिठो अक्सिजन हावा छ, मेरो साथमा आउनुहोस्। अब घरमा बसिरहँदा पनि यो हात खुट्टा बसिरहँदा पनि विभिन्न प्रकारका रोग लाग्छन्, आउनुहोस्। बाबा आमाको साथमा जङ्गलमा गएको। एउटा चारैतिरबाट कम्पाउन्ड छेकिएको कोठाभित्र सुना चाँदी हिरामोती अनगिन्ती श्री सम्पत्ति रहेछ, जसलाई ठुला ठुला काठहरू खाबाहरू उभ्याएर धेरै धेरै काठहरू तेर्सो बनाएर बाँधेको, फुकाउन सक्ने अवस्था छैन। हातमा थियो भुत्ते खुकुरी, त्यही भुत्ते खुकुरीले बाँधेको बन्धन काट्न थालेछ। उपाय के गर्ने त? भित्र जाने। त्यही भुत्तो खुकुरी हातमा जो बाबा आमालाई जिउनी सम्पत्तिको नाममा छोडेका दाजुहरूले, जुन भुत्तो खुकुरी आज कान्छो छोरोलाई अंशको रूपमा दिनुभएको थियो बाबा आमाले, आज त्यही भुत्तो खुकुरीले बाँधेका बन्धनलाई काट्दै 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 त्यही कान्छो छोरो त्यो कोठाभित्र प्रवेश गरेछ। भगवानले मायावी शक्तिले श्री सम्पत्ति अथाह सिर्जना गरिदिनु भएको थियो। भित्र गएछ श्री सम्पत्ति भारीका भारी बोकेछ। आमालाई पनि बुढेसकालमा श्री सम्पत्तिको भारी बोकाएछ, बाबालाई पनि बुढेसकालमा श्री सम्पत्तिको भारी बोकाएछ, ऊ पनि श्री सम्पत्तिको भारी बोकेर अगाडि बढेछ। अब त्यही दृश्य देखे चारवटा दाजुहरूले, होइन के अचम्म हो, यो भाइले त सम्पत्तिको भारी बोकेर गएको छ, बाबा आमाले पनि हो, कतै त्यही ठाउँ त फुटाएनन्। गएर हेर्दा त बन्धन काटेर भाइले श्री सम्पत्ति भसक्कै लगिसकेछ। जिल्ल परे, फरक्क घरमा फर्किए। आज चार भाइ भन्दा कान्छो छोरो अति धनी सम्पन्न भएर बस्यो। भगवानको दशांश लगेर भगवानको नाममा दान गर्यो हजुर, जसलाई आज श्री सम्पत्तिको मालिक बनाइदिनु भयो, जसलाई दाजुभाइले अंश बण्डमा ठगेको, जसलाई अंशको नाममा एउटा भुत्तो खुकुरी प्राप्त भएको थियो बाबा आमाले दिनु भएर, त्यही भुत्तो खुकुरीको कृपाले आज त्यति सुन चाँदी हिरा मोती अनगिन्ती भएको एउटा कोठाभित्र प्रवेश गर्ने, बाँधेका बन्धनहरू काटेर भित्र प्रवेश गर्यो, श्री सम्पत्ति लगेर आज मालिक बनेर बस्यो। त्यही चार भाइले आज त्यही कान्छो भाइ मालिकको सेवा गरेर बस्ने दिन आयो, जो चारै भाइ दाजुहरू दासी बने। महाराज बोलो राधे राधे। कुरो के बुझियो? यो संसारमा तपाई हामीलाई मान्छेले ठगेर केही हुनेवाला छैन, भगवानले नठगिदिए पुग्छ। तपाई हामीलाई हाम्रा परिवारले अनगिन्ती सम्पत्ति दिएर पुग्दैन, भगवानले दिनु भएन भने त्यो सम्पत्ति छिनमा नाश हुन्छ। बोलो राधे राधे। जसलाई दाजुहरूले अंश नदिएर ठगेको कान्छो भाइ आज एउटा भुत्तो खुकुरी थियो, जसको कृपाले ऐश्वर्य मालिक भयो, श्री सम्पत्ति जम्मा बनाएर बस्यो। आज त्यही चार भाइले हिजोको दिन अपमान गरेका भाइलाई आज मालिक बनाएका छन्। चार भाइले भाइको सेवा गरेका छन्, भाइले श्री सम्पत्ति दिएर हातमुख जोडेका छन्। महाराज पृथ्वी गोलो छ, पालो सबैको आउँछ, तर सुखमा कहिल्यै पनि नमात्तिनु, दुःखमा कहिल्यै पनि नआत्तिनु। भक्त र भगवानको हो। मरिनी जाने कहाँ होला, जाने कहाँ होला, आफ्नै मनलाई थाहा